मिथुन राशि।
मिथुन राशिको जन्मकुण्डलीमा द्वादश भावमा शुक्र र बृहस्पति सूर्यको संयोग छ। तपाईको द्वादश भाव एक्टिभ भयो, मिथुन राशिको विदेश यात्राको योग बन्यो र तपाई मिथुन राशिको हुनुहुन्छ र तपाईको अब ग्रह नै एक्टिभ भइदियो, यो शुक्र नै एक्टिभ भइदियो भने तपाईको मालामाल हुने वा चाहिँ यो ज्येष्ठ महिनामा भाग्योदय हुने, देश विदेशको यात्रा हुने, तपाईको कुनै पनि पेन्डिङ कामहरू चाहिँ यथाशीघ्र हुने देखिन्छ। तपाईको कुनै पनि हिसाबमा तपाई एजेन्टको हिसाबमा पनि पैसा प्राप्त गर्न सक्नुहुन्छ, सरकारी गभर्नमेन्टको हिसाबमा पनि पैसा प्राप्त गर्न सक्नुहुन्छ, साई धनको चलखेल हुनेछ, साई धन पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईको चाहिँ रोमान्टिक यात्राहरू हुनेछन् र तपाई मिथुन राशिको चाहिँ कस्तो छ भने द्वादश स्थान बेड हाउस हो, द्वादश स्थान हस्पिटल हो, द्वादश स्थान कोर्ट कचहरीको अवस्था हुन्छ। द्वादश स्थानमा तपाई मिथुन राशिको हुनुहुन्छ, तपाईको घर परिवारमा कसैले अनैतिक हिसाबमा सम्बन्ध गरेर आफ्नो घरको पार्टनरलाई चाहिँ बाहिर राखेर कोर्टमा केस गराएर बाहिर अरूसँग सम्बन्ध बनाएर हिँडेको समय छ भने मिथुन राशिको यो ज्येष्ठ महिना हो भनेर तपाई यकिन हुनुहोस्। र यो अवस्थामा चाहिँ चुनौतीपूर्ण छ। आफ्नो हस्बेन्ड वाइफसँग चाहिँ एकदम राम्रो बन्डिङको सम्बन्ध बनाउनुहोस्, अथवा हस्बेन्डसँग वाइफसँग सम्बन्धमा बोलचाल नहुने, कम बोलचाल हुने, समस्या हुने, तर बाहिर कतै अरू बोलचाल हुने अथवा चाहिँ कुनै किसिमको अवस्थितिहरू छ र तपाईको कुनै किसिमको करतुत गर्नुहुन्छ, नराम्रो किसिमको काम गर्नुहुन्छ वा चाहिँ सम्बन्धमा लाचारको अवस्थिति छ र तपाईको चाहिँ सम्बन्धमा कुनै न कुनै हिसाबमा नैतिकता छैन भने त्यो चाहिँ तपाईको भिडियो बाहिर आउन सक्ने वा सार्वजनिक हुन सक्ने समय छ। अथवा चाहिँ कुनै पत्रकारको हिसाबमा द्वादश स्थानमा बसेको शुक्र र बृहस्पतिको कारणले गर्दा यसमा सचेत हुनुहोस्। तपाईको देश विदेशमा हुनुहुन्छ भने अझै बढी तपाईले आफ्नो लाइफ पार्टनरको चाहिँ कुनै किसिमको शङ्कास्पद गतिविधि छ भने यो ज्येष्ठ महिनामा अझै त्यो उसँगको शङ्का बढ्ने अवस्थिति छ। हुन त नैतिक हिसाबमा आफू चरित्रवान बन्नुहोस् र उहाँलाई पनि चरित्रको शिक्षा दिनुहोस् र चरित्र भन्ने कुरा के हो भन्ने कुरा चाहिँ कुनै नीतिगत पुस्तकहरूमा पनि हेर्नुहोस्, शास्त्रहरूमा हेर्नुहोस्, चरित्र कस्तो हुनुपर्छ, सीताको कस्तो छ, रामको कस्तो छ, यसरी सम्बन्धहरूको आपसी चाहिँ धार्मिकताको हिसाबमा अगाडि बढ्नुहोस्। शुक्र र बृहस्पति एकै ठाउँमा छ भने धार्मिकता सिद्ध्याइदिन्छ। मैले यस्तो व्यक्तिहरू देखाएको छु जो चाहिँ कतिपय अवस्थामा आफ्नो चाहिँ धर्मै छोडेर कुनै अर्को धर्ममा गएका छन् भने उनीहरूको शुक्र र बृहस्पतिको संयोग छ। र शुक्र र बृहस्पति भनेको चाहिँ कुनै तपाईँ रेस्टुरेन्टमा बस्नु, कुनै बेड सिन हुनु फोटो फिल्महरूमा, अथवा कसैसँग तपाईँ बेडसम्म पुग्नु वा चाहिँ तपाईँले आफ्नो नैतिकता गुमाउनु, आफ्नो आचरण गुमाउनु, मन्त्र गुमाउनु, गुरु गुमाउनु, आफ्नो घरको सम्बन्धलाई चाहिँ वास्ता नगर्नु, ल घरमा सम्बन्ध छैन आफ्नो ठाउँमा छ, सम्बन्धहरूलाई वास्ता नगर्नु तपाईँ यो अवस्थामा छ भने शुक्र र बृहस्पति द्वादशमा हुन्छ, यो 101% हुन्छ। र यस्तो अवस्थामा तपाईँको चुनौतीपूर्ण समय छ। यसको रेमेडिज हुन्छ, या बृहस्पतिलाई एक्टिभ गर्ने हो या त शुक्रलाई एक्टिभ गर्ने हो। शुक्रलाई एक्टिभ गर्नु पर्यो, त्यही काम तपाईँ जहिले गरिनुहोस् जे गरिराख्नु भएको छ। बृहस्पतिलाई एक्टिभ गर्नुहोस्, यो सबै अनाचार छोडेर आचारमा लाग्नुहोस् भन्ने कुरा हुन्छ। मन्त्र जाप गर्नुहोस्, किताब पढ्नुहोस्, ईश्वरप्रति भक्ति गर्नुहोस्, आध्यात्मिक हुनुहोस्, भगवान् शिवसँग नजिक हुनुहोस्, हनुमानजीसँग नजिक हुनुहोस्, भगवान् विष्णुसँग नजिक हुनुहोस्, ईश्वरीय हिसाबमा नजिक हुनुहोस्। तपाईँको जीवनमा जय नै जय छ, पराजय छैन भन्छ मिथुन राशिको लागि ज्येष्ठ महिनामा। र ज्येष्ठ महिनामा एजुकेसनको लागि राम्रो गर्नुहोस्। घर परिवारमा ज्येष्ठ महिनामा ठ्याक्कै घर परिवारमा चाहिँ तपाईँको निकै चुनौतीपूर्ण अवस्था सिर्जना हुन्छ। यो तपाईँको कारणले गर्दा हुन्छ र तपाईँको पार्टनर वा घर परिवारको कसैको कारणले गर्दा चाहिँ घर परिवारमा उथलपुथलको अवस्थिति छ, घरै छोडेर हिँड्नुपर्ने अवस्था चाहिँ मिथुन राशिको कतिपय अवस्थामा देखिन्छ। तर आफूले समस्या क्रिएट नगर्ने हो भने धेरै कुरामा तपाईँले आफूलाई बचाएर राख्न सक्नुहुन्छ। निकै शुभ समय देखिन्छ। एजुकेसन, भाग्य, उन्नति, सम्बन्ध, यो यावत कुराहरूलाई आफैले राम्रो गर्नुहोस्।